सोह्र सोह्रले मेरो ए या भाइहरू हाँसेर डल्लै सुन्नुपर्छ नि त है।
रि भन्नु न दाइ।
मेरो जीवनकाल यसरी नै बित्यो, पढ्नुमा मलाई सबैले जित्यो। कोही भए डाक्टर, कोही भए राजा, तर म भाग्य चाहिँ पुलिसको खाजा। उपन्यास बोकी स्कुलमा जान्थेँ, जानी नजानी डेस्क बजाउँथेँ, केही नपढी घरमै आउँथेँ, आमालाई सताउँथेँ। पैसा चोरी पिक्चरमा जान्थेँ, आफूलाई शाहरुख ठान्थेँ। केमिस्ट्रीमा म भएँ खोडे, हिस्टोरीमा म भएँ पोडे, नेपालीको म छोरो केही नजान्ने मोरो। ओरलाई ओरलले मेरो स्वरै सुकायो, इक्जामले मेरो मगज चाहिँ दुख्यो। रिजल्ट पाई खुसी म भएँ, बाहिर I marks हेरेँ, मार्क्स देखेर झन्डै म मरेँ। हेडमास्टरलाई सर्न थालेँ। सरहरू सबै भेला भई, दुई सरले हात समाई, दुई सरले खुट्टा समाई, एक सरले फोन घुमाई, फोन घुमाई आयो तल जी। फ्रन्ट सिटमा थियो बडा बाउ, लास्ट सिटमा थियो हवलदार। बडा बाउले लौरो देखायो, हवलदारले हात कडी लायो। त्यति नै बेला आयो मेरो बडी, ऊ पनि एकपल्ट लडी। मैले भने भेरी भेरी सरी, मैले भने भेरी भेरी सरी, तपाईँ नआएको बेला चाहिँ तल कचेरी।